Hello everyone, welcome to HTML tutorial. साथीहरु, आजको यस भिडियोमा चाहिँ हामी HTML को बारेमा सिक्नेछौँ र HTML सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई HTML, CSS, JavaScript को थोरै डिफरेन्स सेयर गर्न गएँ। र HTML ले एउटा स्ट्रक्चर दिने काम गर्छ भन्दाखेरि CSS ले डिजाइन गर्ने काम गर्छ। यसैगरी JavaScript ले त्यहाँ लजिक लगाउने काम गर्छ। र जस्तै तपाईको बडीमा तपाईको जुन स्केलेटन सिस्टमले मात्रै बनेको छ र त्यसलाई हामी HTML को रूपमा लिन सक्छौँ। र यसैगरी जुन मस्कुलर सिस्टमले बनेको छ भने त्यसलाई हामी CSS को रूपमा लिन सक्छौँ। र हाम्रो मस्कुलर सिस्टममा सबै छ, आँखा छ, हात छ, कान छ, हैन, मुख छ, तर त्यो चल्दैन, त्यसलाई हामी CSS को रूपमा लिन सक्छौँ। र अब त्यसलाई चलाउनु पर्यो भन्दाखेरि हामी JavaScript को युज गर्छौँ। र JavaScript ले हाम्रो इन्स्ट्रक्सन दिने काम गर्छ, हैन, लजिक लगाउने काम गर्छ, हाम्रो ब्रेन जस्तै काम गर्छ JavaScript ले। र हामी यस हाम्रो ब्रेनले थिङ्क गर्न सक्छ, हैन, यो गर्यौँ भने यो हुन्छ भनेर सोच्न सक्छ। त्यसै गरी JavaScript मा पनि हामी लजिक एड गर्न सक्छौँ, यो गरायौँ भने यो हो भनेर हामी JavaScript मा लजिक लगाउन सक्छौँ भने इन्स्ट्रक्सन दिने काम गर्न सक्छौँ। हाम्रो यस ब्रेनलाई JavaScript को रूपमा लिन सक्छौँ। र यही थियो थोरै HTML, CSS र JavaScript को डिफरेन्स। र आजको यस डे 1 मा हामीले what is HTML, HTML भनेको के हो र यसको बेसिक ट्याग के के छन् र यसै गरी how it's work, यसले कसरी काम गर्छ भनेर सिक्नेछौँ। र फर्स्टमा रहेको छ what is HTML, HTML भनेको के हो त? HTML stand for hypertext markup language. यो के छ, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज यसको पुरा रूप रहेको छ। र हाइपरटेक्स्ट भनेको के हो त? हाइपरटेक्स्ट जहाँ लिङ्कहरू एड गर्नुपर्ने हुन्छ त्यसलाई हाइपरटेक्स्ट भनिन्छ। र हाइपरटेक्स्ट हाम्रो एउटा वेबसाइट एउटा मात्रै पेजले बनेको हुँदैन, त्यहाँ धेरै लिङ्कहरू एड गर्नुपर्ने हुन्छ, त्यसैले हामी यसलाई हाइपरटेक्स्ट भन्छौँ। र मार्कअप भनेको जहाँ डिजाइन हुन्छ त्यहाँ त्यसलाई मार्कअप भनिन्छ। र मार्कअप भन्नुको मतलब जसलाई हामी डिजाइन गर्छौँ त्यस्तोलाई मार्कअप भनिन्छ। ल्याङ्ग्वेज भनेको तपाईँहरूलाई थाहा नै छ। र मार्कअप ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेजमा के डिफ्रेन्स छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी लजिकहरू एड गर्छौँ र जसमा हामी डिजाइन एड गर्छौँ त्यसलाई मार्कअप भनिन्छ। हाम्रो यस HTML बाट हामी कुनै पनि लजिकहरू एड गर्न सक्दैनौँ र लजिक एड गर्नको लागि हामी JavaScript गर्छौँ, त्यसैले यस HTML लाई मार्कअप ल्याङ्ग्वेज भनेको हो। र standard markup language for creating web page, र यो एउटा त्यस्तो ल्याङ्ग्वेज मार्कअप ल्याङ्ग्वेज हो जहाँ हामी वेब पेजहरू क्रिएट गर्न सक्छौँ। र 3 नम्बरमा रहेको छ describe structure or layout of a page. र यस HTML ले वेब पेजको लेआउट अथवा यस वेब पेजको के गर्छ, स्ट्रक्चर दिने काम गर्छ। र स्ट्रक्चरको मतलब जस्तै तपाईहरु एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईले सुरुमा के गर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ र त्यही नक्सा हामीले के गर्छौँ, स्ट्रक्चर बनाउँछौँ। र यहाँ यो यस्तो घर बनाउने यस्तो डिजाइनको भनेर जहाँ हामी स्ट्रक्चर बनाउँछौँ त्यसलाई नै के भनिन्छ, स्ट्रक्चर भनिन्छ। र जहाँ हामी कोर्छौँ हैन, यो गरेपछि यो देखियोस् भनेर जहाँ हामी स्ट्रक्चर देखाउँछौँ र यस HTML ले स्ट्रक्चर दिने काम गर्छ। र it contain elements which are known as tag. र यस HTML ले इलिमेन्ट्सहरूलाई के गर्छ, कन्टेन गर्छ र जसलाई हामी ट्याग भन्छौँ। र HTML मा हामी ट्यागहरूको युज गरेर हामी पुरै पेजहरू बनाउँछौँ। र यसै गरी elements or tag tell the browser how to display the content. र इलिमेन्ट्स अथवा ट्यागले ब्राउजरलाई भन्छ कि कसरी डिस्प्ले गर्ने भनेर जनाउँछ। र यसै गरी use of .htm or .html extension to save file. हामी HTML मा .htm र अथवा .html भनेर फाइल एक्सटेन्सन बनाउँछौँ। र यस फाइल एक्सटेन्सन भन्नुको मतलब जस्तै तपाईले MS Word मा तपाईले कुनै पनि फाइलहरू सेभ गर्नु पर्यो भने त्यसमा .txt मा सेभ गर्नुहुन्थ्यो। जस्तै तपाईले PDF मा सेभ गर्नुपर्नेछ भने .pdf भनेर सेभ गर्नुहुन्छ। यसै गरी HTML मा हामी फाइलहरू सेभ गर्नको लागि .html अथवा .htm भनेर फाइलहरू सेभ गर्छौँ। र यो थियो HTML को डेफिनेसन अथवा इन्ट्रोडक्सन। र अब यसको थोरै बेसिक ट्याग्सहरू के के छन् त? र फर्स्टमा रहेको छ, हामी फर्स्टमा डक टाइप .html भनेर यो ट्यागलाई युज गर्छौँ। र यो ट्याग किन लेख्छौँ भन्दाखेरि यसले HTML5 हो भनेर जनाउँछ।
र हाम्रो ब्राउजरलाई चाहिँ HTML5 हो भनेर चाहिँ जनाउँछ। र यसै गरी यस डकटाइप.html पछाडि हामी चाहिँ HTML ट्यागको चाहिँ प्रयोग गर्छौँ। र यस HTML चाहिँ रुट अफ HTML page, जुन हाम्रो चाहिँ पेज हुन्छ त्यसको चाहिँ रुट यस HTML ट्यागलाई चाहिँ बुझिन्छ। र यस HTML tag पछि हामी चाहिँ हेड ट्यागको चाहिँ युज गर्छौँ र जसमा चाहिँ हामी चाहिँ कन्टेन्ट पेज मेटाडाटा र यस हेड ट्यागलाई चाहिँ हामी चाहिँ मेटाडाटा भनेर पनि बुझिन्छ। र मेटाडाटा भन्नुको मतलब त्यस हेडभित्र चाहिँ जहाँ चाहिँ टाइटल पर्छ हामी चाहिँ त्यहाँ चाहिँ डिस्क्रिप्सन एड गर्न सक्छौँ, अथरको नेम एड गर्न सक्छौँ, ट्यागहरू एड गर्न सक्छौँ र यसै गरी अरू थुप्रै कुराहरू पनि एड गर्न सक्छौँ। त्यसैले यस हेड ट्यागलाई चाहिँ मेटाडाटा ट्याग भनिएको हो। र हेड पछाडि हामी चाहिँ यस हेड ट्यागभित्र चाहिँ हामी चाहिँ यस टाइटल ट्यागलाई चाहिँ युज गर्छौँ, जहाँ चाहिँ हामी चाहिँ हाम्रो टाइटल दिने काम गर्छौँ। जस्तै हाम्रो कुनै पनि वेबसाइट छ भने त्यसको टाइटल के हो त, त्यो चाहिँ यसमा चाहिँ टाइटलहरू राख्ने काम गर्छौँ। र यसै गरी लास्टमा हाम्रो चाहिँ बडी ट्याग रहेको छ र यो सबै ट्याग चाहिँ ओपनिङ ट्याग रहेको छ र यिनी ट्यागको पनि के हुन्छ, क्लोज ट्याग हुन्छ, क्लोजिङ ट्याग हुन्छ। र हामी चाहिँ कुनै पनि ट्याग यस्तो छ कि हामी धेरै जसो ट्यागहरू चाहिँ हामी चाहिँ ओपन गऱ्यौँ भने क्लोज गर्नुपर्छ। यस्ता थोरै कुनै ट्यागहरू पनि छन् जसमा चाहिँ हामी चाहिँ ट्यागलाई चाहिँ ओपन गऱ्यौँ भने क्लोजिङ ट्याग नहुँदा पनि हामी चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्छौँ। र त्यो चाहिँ फर्दर भिडियोमा चाहिँ हामी चाहिँ पढ्नेछौँ, सिक्नेछौँ। र यो चाहिँ बेसिक ट्याग रहेको छ। हामी चाहिँ HTML सुरु गर्दाखेरि चाहिँ यो यसले कसरी काम गर्छ, यो के को लागि हो, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र यस बडी ट्यागमा चाहिँ यो चाहिँ main body of the page, पेजकै main body यस बडी ट्यागमा चाहिँ हुन्छ। हामी चाहिँ जति पनि कन्टेन्ट छन् यही बडीमा चाहिँ बडी ट्यागमा चाहिँ राख्छौँ। र यो थियो बेसिक HTML ट्याग्सहरू। र यसै गरी अब यस HTML ले चाहिँ ब्राउजरमा कसरी काम गर्छ त? HTML works by telling the internet browser how to display the page. र HTML ले चाहिँ जुन ब्राउजर हुन्छ र त्यसलाई चाहिँ यो पेजलाई चाहिँ यसरी देखा भनेर चाहिँ जनाउँछ। र यसै गरी HTML document with a series of HTML elements using HTML tag which understand by browser. र हामी चाहिँ कुनै पनि HTML बनायौँ भने त्यहाँ चाहिँ हामी चाहिँ HTML कोडहरू लेख्यौँ भने र त्यो चाहिँ कहाँ सेभ हुन्छ, हामी चाहिँ HTML डकुमेन्टमा सेभ हुन्छ। र त्यही डकुमेन्टलाई हामी चाहिँ रन गऱ्यौँ भनेपछि र त्यसले चाहिँ के गर्छ, हाम्रो ब्राउजरले चाहिँ बुझ्छ र त्यही हामीले लेखेको ट्यागहरू जुन HTML document हामी चाहिँ रन गऱ्यौँ अथवा कम्पाइल गऱ्यौँ भन्दाखेरि र त्यो चाहिँ हामीलाई ब्राउजर उनी जान्छ र ब्राउजरले चाहिँ त्यस ट्यागलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छ र त्यस पछाडि त्यस ब्राउजरले चाहिँ हामीले चाहिँ जुन देखाउनु पर्ने हो त्यस रेन्डर पेजलाई चाहिँ देखाउँछ। र यहाँ फिगरमा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ HTML document रहेको छ र यही डकुमेन्टबाट चाहिँ हामीले चाहिँ के गर्छौँ, रन गर्छौँ, यसलाई कम्पाइल गर्छौँ र त्यस पछाडि सर्भरको माध्यमबाट हाम्रो यस HTML document कहाँ जान्छ, ब्राउजर हुन जान्छ। र यस ब्राउजरले चाहिँ के गर्छ, जुन हाम्रो जब हाम्रो कोड पाउँछ र त्यसलाई चाहिँ के गर्छ, जुन यस HTML फाइलमा छ त्यही फाइललाई चाहिँ रिड गरेर चाहिँ हामी चाहिँ रेन्डर पेजमा चाहिँ कन्भर्ट गर्छ। र यो थियो हामी चाहिँ यसरी नै चाहिँ हामी चाहिँ HTML हरू वर्क गर्छ। र अर्को भिडियोमा चाहिँ हामी चाहिँ HTML चाहिँ केमा लेख्ने र कसरी लेख्ने भनेर सिक्नेछौँ। सो आजलाई यति नै र I hope तपाईँलाई चाहिँ यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।